नमस्कार, म आशिका भण्डारी। आजको यस भिडियोमा हामीले हाम्रो संरक्षणमा रहेका व्यक्तिलाई फालेर वा त्यागेर वा छोडेर हिँड्छौँ भने उक्त अवस्थामा कस्तो खालको अपराध गर्न पुग्छौँ र त्यो अपराध गरे बापत कस्तो खालको सजाय भोग्नुपर्छ भन्ने बारेमा यस भिडियोमा चर्चा गर्न गइरहेकी छु। नेपालको फौजदारी संहिता 2074 को परिच्छेद 12 को दफा 184 मा यसको बारेमा उल्लेख गरिएको छ। उक्त दफामा के भनिएको छ भन्दा आफ्नो संरक्षणमा रहेको व्यक्तिलाई फाल्न वा परित्याग गर्न नहुने। कुनै नवजात शिशु, बालबालिका, अशक्त रोगी वा वृद्ध व्यक्तिलाई आफूले हेरचाह वा स्याहार सम्भव गर्ने कर्तव्य भएको व्यक्तिले निजको जिउ ज्यान खतरा पुग्न सक्ने गरी फाल्न, परित्याग वा व्यवस्था गरी छोड्न हुँदैन। उपदफा 2 मा के भनिएको छ भन्दा एक बमोजिमको कसुर गर्ने वा गराउने व्यक्तिलाई 3 वर्षसम्मको कैद र 30,000 सम्मको जरिवाना हुनेछ भनेर प्रष्टसँग उल्लेख गरिएको छ। त्यसै गरी उपदफा 3 मा के भनिएको छ भन्दाखेरि एक बमोजिम कसुरबाट त्यस्तो बालबालिका, अशक्त रोगी वा वृद्ध व्यक्ति मरेको रहेछ भने कसुरदारलाई 7 वर्षसम्म कैद र 70,000 रुपैयाँसम्म जरिवाना हुनेछ। तर फालिएको, परित्याग गरिएको वा व्यवस्था गरेर छोडेको कारणबाट नवजात शिशुको मृत्यु भएमा दफा 177 बमोजिम ज्यान मारेको कसुरमै सजाय भोग्नुपर्ने हुनेछ। धन्यवाद।